दुई तिहाई बहुमत भएर पनि जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै पार्टीभित्रै र बाहिरबाट समेत सरकारको आलोचना भइरहेको छ। तर सरकारी पक्षले विरोधका नाममा भने लोकतान्त्रिक व्यवस्थामाथिकै आक्रमणका रूपमा अर्थ्याउन थालेको छ। विपक्षी नेपाली कांग्रेसले पनि व्यवस्था सुरक्षित नभएको बताउँदै आएको छ। साँच्चै व्यवस्थामाथि प्रहार हुन थालेको हो कि आफूप्रतिका आलोचनालाई विषयान्तर गर्न नेताहरूले यस्ता अभिव्यक्ति दिइरहेका छन् त?
नयाँ मतलब चाहिँ परिस्थिति सिर्जना गरेर व्यवस्थाका विरुद्धमा जाने जुन प्रवृत्ति छ, पछिल्ला दिनहरूमा त्यस्ता प्रवृत्तिहरूले टाउको उठाउन खोजेको तपाईँले विभिन्न कार्यक्रमहरूमा लागेका नाराहरू हेर्नुहोस्, सामाजिक सञ्जालमा बोलेका कुराहरू हेर्नुहोस्, त्यो शक्तिको पुरानो सम्पर्क सम्बन्ध देशभित्र बाहिर दुवैतिर रहेको हुनाले त्यसले आफूलाई एकजुट गराउन कोसिस गरिरहेको छ।
व्यवस्था नै खतरामा छ भन्ने प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराईले त्यसको कारण विपक्षी वा जनस्तरका विरोधले हो अथवा कुनै शक्ति नै लोकतान्त्रिक व्यवस्था कमजोर बनाउन लागेको छ भन्ने प्रश्न पारेका छैनन्। तर सरकारी पक्षले विरोधका स्वरलाई बारम्बार व्यवस्थामाथि खतराका रूपमा अर्थ्याउँदै आएको छ। सदनमा दुई तिहाई नजिकको र सत्ताको नेतृत्वकर्ता शक्ति नै आखिर किन यस्तो खतरा देखिरहन्छ?
आफ्नो अक्षमता, इनक्यापेबिलिटीलाई ढाकछोप गर्न आएको जस्तो लाग्छ एउटा कुरो। यदि होइन भने, यदि म गलत हो भने वर्तमान सरकारले आम जनतालाई यो कुरो बताउनुपर्छ र त्योभन्दा पहिले संसदलाई बताउनुपर्छ कि कुन विदेशी शक्ति र कुन देशको शक्ति चाहिँ संविधानको विरुद्धमा लागू या व्यवस्थाको विरुद्धमा लागू।
त्यसो त सरकार बने लगत्तै प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले कम्युनिस्ट सरकारबाट लोकतन्त्र सुरक्षित नरहने भन्दै अधिनायकवादीको आरोप लगाइरहेको छ। अर्कोतिर सत्ता वा प्रतिपक्ष जता भए पनि लोकतन्त्रका लागि कांग्रेस र सत्तारूढ नेकपा आफैमा संस्थापन पक्ष हुन्। तर जब सत्ताको कुरा आउँछ, विरोध हुने बित्तिकै व्यवस्थामाथि खतरा देख्नु आफ्नो अक्षमता लुकाउने र विषयान्तरण गर्ने शैली बनेको छ।
व्यवस्था खतरामा कसैबाट छ भने यो अहिलेको दुई तिहाईको कम्युनिस्ट सरकारको असक्षमताबाट चाहिँ छ। थर्काउने, डराउने, जनतालाई डरमा राख्ने, जनतालाई मनोवैज्ञानिक डरमा राख्ने, काङ्ग्रेस पार्टीलाई डरमा राख्ने, विपक्षीलाई डरमा राख्ने र भन्ने के भने तिमीहरू चाहिँ धेरै निहुँ खोज्यो भने म यो सत्ता चाहिँ लगेर चाहिँ यसरी चाहिँ अलोकतान्त्रिक चाहिँ शक्तिलाई बुझाइदिन्छु, अलोकतान्त्रिक शक्तिलाई म चाहिँ जोगाउन सक्दिनँ। यो कमजोर मानसिकताको चाहिँ उपज हो।
अधिक जनमतसहित सत्तामा पुगेको नेकपाले काम गर्न जुन अनुकूलता प्राप्त गरेको छ त्यो यसअघिका सरकारले बिरलै पाएका थिए। तर जनअपेक्षा सम्बोधन गर्न नसक्ने अनि असन्तुष्टि बढ्नासाथ व्यवस्थामै खतरा देख्ने सत्ता पक्षको प्रवृत्ति र अरू कुनै विषय नै नपाए जस्तो गरी प्रतिपक्षले पनि व्यवस्था नै धरापमा छ भन्ने सन्देश दिन खोज्नु जिम्मेवार भूमिका होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ डिपी उपाध्याय, काठमाडौँ।